हेलो एन्ड नमस्ते सबैजनालाई। सो अहिले चाहिँ दिउँसोको 2 बजिरहेछ, घाम लागिरहेछ है। अघि भर्खर चाहिँ डेन्जर पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाग्यो। सो म चाहिँ गोरु र बाख्रा हेर्न आएको जङ्गलतिर। गोरु र बाख्रा दुइटै मैले कता कता अहिलेसम्म देखेको छैन। गोरु चाहिँ पानी पर्नुभन्दा पहिल्यै छोडिदिएको। अब यसो बाटोबाट जाँदाखेरि अगाडि गोरुको पाइलोहरू छ कि छैन भनेर हेर्दै जानुपर्ने हुन्छ। तर यहाँनिर त छैन, यता चाहिँ गएको छैन गोरु। अब गोरु बाख्रा अब यतै जङ्गलतिरै होला सायद। मैले घन्टी पनि लगाएँ, घन्टी बजेको पनि सुनिन्छ, थाहा हुन्छ चाँडै। लु यस्तो छ बाटो, पुरै जङ्गलै जङ्गल, कतै सुने छैन बजेको। मैले चाहिँ यो ओढेर हिँडेको चाहिँ अघि पानी परेको थियो नि त, अहिलेसम्म निकालेको छैन। अहिले त गर्मी गर्मी हुन लागिसक्यो। तर यो जङ्गलमा हिँड्दाखेरि ओढेर हिँड्दा चाहिँ त्यो लामखुट्टेहरूले नटोक्ने रहेछ, नत्र यसरी मोबाइल चलाएर बस्दा यसरी जङ्गलमा बस्दाखेरि त लामखुट्टेले टोक्छ अनि लास्टै चिलाउँछ नि। ल यो चाहिँ बाँसको रुख, हामीले चाहिँ यहाँ माथि पूजा गर्छौँ। यो ढाकोसरको पूजा हुन्छ होइन। त्यहाँ एउटा चिलाउनेको रुख मुनि छ, त्यहाँ कहिले पूजा गर्छ। आजभोलि यो बाँसमा त्यो के भन्छ छुर्गान आउँदैन। छुर्गान पाइन्थ्यो पहिला त, हामी त पोलेर पनि खान्थ्यौँ। त्यसको के भन्छ किरा हुन्थ्यो, एउटा उड्ने खालको एउटा नउड्ने खालको, त्यो दुइटै खाइन्थ्यो। ल यता पहिला चाहिँ बारी, यो मुख्यहरूको बारी है गाउँको। अहिले त मान्छे पनि छैन, यहाँ बारी रोप्या पनि छैन, चिलाउनेको रुख मात्रै। बाटो चाहिँ एउटा यता जाने, एउटा उता जाने अनि एउटा उता, तिन ठाउँको बाटो छ। म चाहिँ जान्छु यतातिर, अहिले यतातिर होला गोरु। अनि मैले गुदेली पनि लिएर आएको छु जङ्गलतिर यसो चरा पाइन्छ कि भनेर। यो चाहिँ एकदम नयाँ है, न्यू बनाएको मैले, हिजो भर्खर बनाएको। ए मलाई यस्तो गुलेली बनाउन फर्स्ट टाइम बनाएको, यस्तो क्याप्रे भएको चाहिँ। मैले थुप्रै गुदेली हराएँ, त्यही भएर झ्याउ लाग्छ नि, हराइ भयो भने केही हुँदैन भनेर बनाएको छु। अझ एउटा चरा पनि मारेको छैन, मार्न त भर्खर हिजोबाट अहिले पाएँ भने मार्ने। यहाँ बर्राको रुखमुनि पहिला बेसरी मृग खान आउँथे, आजभोलि पनि सायद आउँछ होला। फल्या रहेछ फल त, यसको बर्राको खान आउँदो रहेछ कि गेडा यतातिर। म अलि यतापट्टि साइडमा आइपुगेँ। यतातिर पनि, यता चाहिँ हाम्रो बारी है सबै तलबाट माथिसम्म। अहिले चाहिँ यहाँ पनि छोडिसक्यो। यो सिमलको रुख पहिला कति सानो थियो है, अझ ठुलो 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 हुँदै गएछ, यति ठुलो भइसकेको छ। तर यो चाहिँ हाम्रो बारीमा परेन, यो चाहिँ हाम्रो माइला, आफ्नै माइला बाबुहरूको। यहाँ माथि अमला फले रहेछ। अमला पहिला यहाँ माथितिर हुन्थ्यो एकदम ठुल्ठुलो, तर यो चाहिँ खालि सानो सानो खालको रहेछ, रुख चाहिँ ठुलो भइसक्यो। एउटा यहाँ अनि एउटा यहाँनिर छ अमलाको। यहाँ चाहिँ अस्ति मैले टिपेर खाएको थिएँ, मैले भिडियोमा पनि हालेको थिएँ पहिलाको भिडियोमा। यहाँ माथि चढ्न त सकिन्छ, तर अहिले खान मन लागेन, भोलिपर्सि अलिक ठुल्ठुलो भएपछि खाने। ल यताको यो पनि खाने हुन्थ्यो, तर यो पाकेको छैन रहेछ। के भन्छ जम्मू हो कि गबु भन्छ यसलाई। अब यताको साइड यस्तो हो, यहाँ तलनिर गोठ पनि छ, ठुलो भालो बनाएको पहिला। अमला रुख त यहाँ पनि रहेछ, अमला रुख टन्नै हुँदो रहेछ यता। पहिला ऊ यहाँ तल एउटा कागतीको रुख थियो र कागती पनि डेन्जर हुन्थ्यो, अमिलो अमिलो चिजहरू धेरै हुँदो रहेछ यो ठाउँ। मलाई त्यस्तो लाग्यो। सुन्तलाको रुख पनि थियो एउटा, त्यहाँनिर यसरी पलेको थियो, पछि कोही बाँदरले धेरै जस्तो बाँदरले खायो क्या, किनकि यो सबै छोडिसकेको छ नि त, छोडेर पनि फलफुलहरू चाहिँ हुँदो रहेछ। ल मैले चाहिँ यहाँ माथि ऊ त्यो बर्राको रुखमुनि एउटा अस्ति यो गुदेली बनाउँदाखेरि हो लिएर आएको थियो हाँसिया। अनि त्यतिखेर चाहिँ मैले गुदेली बनाएँ, अन्त यसो चराइ खेर हिँड्नु पऱ्यो भनेर मैले हाँसिया त फेरि लिएर हिँड्न मिल्दैन नि त, त्यही भएर नि त्यही छोडेर गएको थिएँ मैले। सायद छ कि छैन होला, छ होला, कसैले लगेको छैन होला। खासै त मान्छेहरू आउँदैन, आए पनि यता तलतिर तलतिर चराउने आउँछ कहिले कहिले बाख्रा साख्रा। मैले राखेको छु यहाँनिर, छ कि छैन होला, म जान्छु यता। पहिला पहिला त्यो बारीमा पिँडालु रोपेको पनि मलाई याद छ कि, पिँडालु रोप्थ्यो अनि काँक्रो पनि रोप्थ्यो। काँक्रो यस्तो डल्लै डल्लै काँक्रो हुन्थ्यो कि त्यहाँ यत्रो यत्रो। ल फाइनल्ली बाख्रा पनि यहीँ भेटियो है। अब हँसिया भेट्न बाँकी छ। आइ बाबा, यहाँ माथि राखेको थिएँ, ऊ बन्दै रहेछ। अहिले चाहिँ लिएर जानुपर्ने हुन्छ। ओ कस्तो अड्काएको मैले, निकाल्नै गाह्रो भयो थियो। ऐ आमा कति। ल फाइनली हँसिया पनि भेटियो है। मैले भन्थेँ नि कसैले लान्न भनेर। यहाँ हाम्रो बाख्रा, अब बाख्रा त भेटियो, हँसिया पनि भेटियो। अब एउटा चिज भेट्न बाँकी छ, त्यो हो हाम्रो गोरु। गोरु कता गयो होला? अहिले चाहिँ लगभग 3 बजिसक्यो होला, 3 बजी होला। ओ घाम पोलेको कसरी, आमा हो। ल एकछिन यहाँ शीतल छारी बस्नु पऱ्यो है। ल यहाँ छारीहरू चाहिँ यो त निकाल्नु पर्ने भयो होला त, यसले झन् लास्टै गुम्साउँदो रहेछ। ल यो चाहिँ रेनकोट है, सानो खालको पातलो। मैले यो चाहिँ इन्डियाबाट लिएर आएको थिएँ, तर म लगाउन चाहिँ अहिलेसम्म दुईचोटि मात्रै लगाएँ होला, तर लास्टै पुरानो फोहोर भइसक्यो जस्तो देखियो। मैले लिएर हिँड्दाखेरि यो स्कुटरमा राख्दाखेरि तातेर सबै पग्लेर यो कालो कालो दाग सबै लागेर खत्तम भइसक्यो। ल 3 बजे गाडी कराइसक्यो, 3 बजे गाडी आएर रहेछ। ल यस्तो बवाल मौसम देखिन्छ यहाँबाट। यो बादलै बादल भएको चाहिँ बिहानीकोट है, बिहानीकोट भन्ज्याङ भन्छ। यस्तो मौसम मजाको। यो हाम्रो ठुलोबाले बनाएको गोठ हो, बुढो एक्लैले बनाएको। पहिला पहिला यहाँ धानहरू रोप्थ्यो, अहिले चाहिँ छैन। ल यस्तो यतातिर चाहिँ सालको रुखहरू, सालहरू घाँस काट्ने बेला चाहिँ यहाँ टुप्पा टुप्पा अलि हरियो हरियो देखिरहेछ। हरियो भन्दा पनि भर्खर पलाएको, यतातिर पनि पलाउन त। ल ल बाख्रा पनि क्या मजाले चरिरहेछ। अब बाटो लाग्न लाग्यो क्या, यहीँबाट हाम्रो घर जाने बाटो सिधै जान्छ माथि। तर अलि टाइम भएन, मैले अघि भर्खरै लिएर आएको। अब एकछिन अझै तलतिर धपाइदिनुपर्छ क्या। म त गोरु खोज्न जानै बाँकी छ, घाम लाग्यो भनेर एकछिन बस्दिएको। अब सामान लिनु उठाएर जाने, बाख्रा चाहिँ नलाने अहिले। ल गोरु पनि भेट्यो है कि, एउटा यहाँ रहेछ गोरु, अनि अरू यता रहेछ। ल आनन्द भयो है। अब सबै गाई गोरु सबै पाइयो, हँसिया पनि पाइयो। यहाँ चाहिँ हाम्रो बाबाले यो गोरुको मुखमा हाल्नको लागि भनेर मोकरा हुन्छ यसलाई चाहिँ, मोकरा बुनेर राखेर चाहिँ दामी छ ल। यस्तो एउटा अब एउटा बनाउनै बाँकी छ होला सायद। ल अहिले चाहिँ म यता आँप टिप्न भनेर आएको छु। यो अगाडि आँपको रुख हो, त्यहाँ गएर आँप पाकेको छ भने मस्त खान पाइन्छ। मैले हिजो चाहिँ खाएको थियो दुईवटा झारेर है, आज चाहिँ छ कि छैन। यसो बाँदरहरू आएन हुन्न भने त अघि पानी परेर यहाँ पानी जम्मा भइरहेछ। अनि यहाँ तलतिर खोलामा पनि पानी बगेको सुनिरहेछ। भुइँमा झरेको चाहिँ बाख्राले खाइसक्यो, अब रुखमा छ कि छैन। हिजो मैले खाँदाखेरि त दुईवटा पाकेको देखेको थियो, छ भने यसले झारेर खान मजा आउँथ्यो। खोइ त पाकेको त एउटा पनि देख्दिनँ त, झरेछ। तल झऱ्यो भने फेरि बाख्राले खाइदिइहाल्छ। एउटा चाहिँ खाइसकेर कस्तो मिठो झरेको थियो होला। त्यहाँबाट खस्यो भने ओ तल पुग्छ खै कतै, त्यो बाख्राले देख्यो भने त फेरि हाम्रो चान्स पाउँछ नि त खान। रुख पनि सानो छ अनि आँप पनि धेरै छैन नि, त्यही भएर त्यो जङ्गल जङ्गलतिर त च्याउहरू पनि पाइन्छ आजकल त अब। तर आँप खान मन लागिरहेको थियो, एउटा पाकेको आँपै देख्दिनँ त म। हिजोसम्म त पाकेको देखेको थिएँ, छैन। पाकेको त बाँदरै सकाइहाल्छ। अब नपाएपछि अब म च्याउ खान्छु भने च्याउ यस्तो पाक्यो भने त यत्तिको हान्थ्यो नि झर्छ, र छँदै छैन आँप। अब यसो जङ्गलतिर अब च्याउ छ कि छैन भनेर हेर्दै जान्छु। बाख्रा पनि यता माथि माथि जाँदैछ। गोरुलाई चाहिँ अघि यहाँ मम्मीले त्यो के कमाउने के हो टिपेर रहेछ, त्यो त्यतै छ गोरु, मम्मीले हेर्छ। अब यसो च्याउ पायो भने त मजा हुन्छ त, जङ्गली च्याउ। एउटा पनि छैन त हो फले, यो त फल्ने होइन, उम्रिरहेको क्या हो कि बाख्राको चाहिँ बाख्राले खाइदियो, र बाख्राले त च्याउ त खाँदैन। छैन, हिँड्दा हिँड्दा थाकियो। ल बाख्रा पनि यतातिर चलिरहेको रहेछ। जङ्गलमा हिँड्दा चाहिँ जङ्गलमै कति धेरै खाने चिजहरू पाइन्छ। अघि त्यहाँ आँप नपाए पनि आँप त पाइन्छ जङ्गलमा। अनि यो कडुस भयो है, कडुस पनि अब काँक्रा काँक्रा भइसक्यो रहेछ, त्यो पनि कडुस पनि खान पाइयो। च्याउ उम्रियो भने च्याउ पनि खान पाइयो। अनि यसो जङ्गलतिर आउँदाखेरि गुदेल लिएर आएर कुखुरा पायो भने कुखुरा मारेर पनि खान पाइयो। तर खानाको लागि कति मिहिनेत गरिरहेछ हाम्रो बाबा आमाहरूले पहिल्यैबाट। लु बाख्रा यता, यहाँ माथि कुखुरा छ, कुखुरा कुखुरा यहाँनिर यहाँ। ल गाइस, कुखुरा चाहिँ उडेर गयो है, गुदेल हान्नु भनेको। म देखाउँछु यहाँ गुड छ कि अन्डा छ कि बच्चा छ, त्यो चाहिँ थाहा छैन मलाई। कोइलीको रहेछ है, कालो कोइली। अबि बच्चा रहेछ, बच्चा। ओ my God, बच्चा रहेछ नि त। ओ कतिवटा, दुईवटा, तिनवटा, चारवटा, कति छ होला है। ल म छोडिदिन्छु त्यो। अबि कति सानो हो बच्चा। लगाइछ यस्तो रहेछ है बच्चा। झर्नु पो गाह्रो भयो मलाई त, क्यामेरा अफै गर्नुपर्ने भयो। ल यो चिलाउनेको रुखमा चाहिँ कालो कोइलीको गुड पनि अनि बच्चा पनि रहेछ सँगै। बिचरा पाप गर्नुहुन्न, छोडिदिनुपर्छ यसलाई। ल बाख्रा उता उता गइसक्यो। अब म यहाँ माथि रोडमा निस्किन्छु एकछिनपछि। ल आइपुग्यो रोडमा, यो चार त्रिकोणे रोड छ यहाँ माथि तिनवटा। म चाहिँ यहाँ जाँदैछु अगाडि। ल चप्पल पनि हिँड्यो, एउटा पातै खुस्केछ। यहाँ माथि चाहिँ आँप हुन्छ है, आँप छ भने चाहिँ त्यहाँ पनि यदि बाँदरले खाएन भने।
बाख्रा त पुगिसक्यो त्यहाँ आँप खानको लागि। कति चाँडै पुगेको बाख्रा। बाख्रा पनि खुब आँप मन पर्दो रहेछ। ए गयो उधेली। भर्खर मान्छे गएको रहेछ, उनीहरूले खाइसक्यो होला। ल यो आइपुग्यो ठाटीमा। आँप चाहिँ रहेछ एउटा एउटा पाकेको त, यहाँनिर चाहिँ एउटा पाकेको। यसलाई मस्त झारेर खाइदिउँ कि क्या हो। यसले झर्छ त, यहीँ त हो भनेको। ए हो कि झर्दैन त यसले त। ल एउटा आँप चाहिँ मैले बल्ल बल्ल झारेँ। रुख चाहिँ त्यहाँ माथि छ, अनि गुल्टेर आएर यहाँ तल पुग्यो। झन्डै यहाँ रोडमा पुग्यो भए त तलबाट जानुपर्ने, अनि यहाँबाट गुल्टिँदै गयो भने त ओ यता केशवटार पुग्यो भने त झन् जानुपर्ने यता। सो अहिले चाहिँ म जाँदैछु केशवटार हाम्रो भान्जीलाई लिनलाई। यहाँबाट यता जानुपर्छ म। ल आँप खान चाहिँ मजा आयो। अझै त्यहाँ चार पाँचवटा पाकेको थियो यहाँनिर, किनकि यहाँ मान्छेहरू थुप्रो बाटो हिँड्छ नि त, त्यो अरूहरूले पनि खाना हुन्छ भनेर एउटा मात्रै खाइसक्यो भने। यस्तो दाँत दाँत अड्क्यो भने मलाई लास्टै खिसखिस लाग्छ नि, त्यही भएर चाकुले काटेर खान मजा हुन्थ्यो। दाँतले कोपार्दाखेरि चाहिँ दाँतमा अड्क्यो। यहाँ छ बाख्रा। म एकचोटि यो 72 सालमा भुइँ भूकम्प आउँदाखेरि नि यहाँ ठाटीमा बसिरहेको थिएँ क्या गोरु चराएर, अनि यहाँ बिजुलीको पोल पनि थियो, अनि हल्लियो कि, अनि मलाई त यो बिजुलीको पोल ढल्छ होला भनेर डर लागेर म भागेको। अब यता पनि घर उता भागेको, भाग्दाखेरि त त्यो कन्ट्रोल नहुँदो रहेछ कि, हल्लिसी जमिन हल्लिसी त भागेको ब्या लड्न मात्रै लाग्छ। अनि रुखलाई समात्न खोज्छ, रुखलाई समात्नै नसक्ने, रुख पनि यस्तो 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 हल्लिन्थ्यो, सानो सानो यत्रो यत्रो रुखहरू त। मलाई त आमा यस्तो डर लाग्यो नि त, म घर भाग्छु भनेर घर भागेको। घर त केही नि भएन रहेछ, चर्के ढुङ्गाहरू खसेको रहेछ। तर फेरि एकछिनपछि माथि माइला बाबु घर गएर बसिरहेको त मैले त्यतिखेर फेरि माइला बाबु घर जाँदाखेरि त्यो ढुङ्गा राख्छ नि एउटा माथि एउटा यसरी खप्ट्याएर राखेको, यस्तो हल्लिँदाखेरि त्यो ढुङ्गै खस्यो कि, त्यस्तो मलाई डर लागेर। ल है बाख्रा, हाम्रो बाख्रा लास्टै कुद्छ। यहाँ तल पाहाड छ यति ठुलो, यो चाहिँ घर भन्ज्याङ पाहाड है। यो पाहाड भन्दा पनि तल गयो हाम्रो बाख्रा एकचोटि। पहिला यहाँनिर दुईवटा चौतार थियो, एउटा बलको बर एउटा पिपल थियो। अनि यहाँ सबै रोड खनेर सबै फालिदियो, छैन। ल यता तल चाहिँ यस्तो भिड छ है तलपट्टि। यताबाट आउँछ कि बाघ धेरै जसो, यो बाटो आउँछ कि बाघ, किनभने त तल जङ्गल ओडारहरू त तल हुन्छ नि त, त्यहाँबाट माथि चढेर आउँछ। ल यता तल यस्तो भिड छ, यहाँबाट तल खस्यो भने त कता कता भेटिँदै भेटिने। ओ यहाँ तल एउटा दुइटा घरहरू जस्तो छाप्रोहरू देखियो नि, हो त्यो चाहिँ छ, यहाँ बारीहरू पनि छ, तर अहिले मान्छेहरू कसै पनि बस्दैन। ल यस्तो डरलाग्दो छ यो तल त। हामीलाई बच्चामा के भन्थ्यो, यता यता पाहाडतिर नजाऊ त्यो लड्छ भनेर क्या, सिंहले तान्छ अरे त्यता त भन्थ्यो कि यहाँ। तर पहिला चाहिँ मान्छेहरू यहाँबाट घाँस काट्न आउँदा के गर्छ खासै, पहिला पहिला आउँदाखेरि त लड्यो होला, त्यही भएर हामीलाई तर्साएको, जानुहुन्न छेउतिर भन्थ्यो। रिङ्गटा लाग्यो भने त पुगिहाल्थ्यो नि तलतिर डर लागेर। ल यस्तो फराकिलोसम्म ठाउँ छ यो है, यस्तो घरे भन्ज्याङ। यताबाट त गाडी पनि यस्तो मोट्न सकिन्छ। यो बाटो चाहिँ चिप्लो एकदम के भन्छ, यो चिम्ट्यालो माटो छ नि त, चिप्लिन चाहिँ चिप्लिन्छ, तर जति पानी पर्दाखेरि पनि त्यो भत्किन्न क्या, त्यस्तो खतरा माटो यो। ल ओ तल जङ्गलतिर कुखुरा करेर क्वा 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 भने